नमस्कार, म उर्वशी खालिङ राई, student front in-charge, Sikkim Democratic Front. र आज सिर्फ एउटा पोलिटिकल स्ट्यान्ड मात्र होइन, तर यो देशको हरेक स्टुडेन्टको लागि, हरेक स्टुडेन्ट वर्गको निम्ति म आएको हुँ। र आज जे जसो हुँदैछ, हामीले विटनेस गर्नुपर्दैछ दिल्लीमा, त्यो एकदम अनफर्चुनेट हो, अभाग्यवशको कुरा हो कि that today we are witnessing that है। र जब देशको उन्नतिको कुरा हुन्छ, उन्नति कब हुन्छ? उन्नति तब हुन्छ जब देशको भावी पिँढीको फ्युचर उन्नति लाग्छ। तर आज त यहाँ देशको भावी पिँढीको उन्नतिको कुरा चाहिँ होइन, उहाँहरूको फ्युचर नै अन्धकारमा देखिरहेको छ। उहाँहरूको फ्युचरको सेक्योरिटीको लागि उहाँहरू खुदै लडाइँ लड्नु पर्दैछ। यो कस्तो अवस्था आइपुगेको? That means के हो बुझ्नुहुन्छ? यो कन्ट्रीमा लिडरसिपमा जुन चाहिँ लिडर्सहरूले लिड गरिरहनु भएको छ, कस्तो फेलियर अफ गभर्नेन्स देखाउँछ यसले कि द्याट आज स्टुडेन्ट वर्गीयहरू, छात्र वर्गीयहरू आफै रोडमा आएर उहाँहरूको लागि, उहाँहरूको निम्ति, उहाँहरूको फ्युचरको सेक्योरिटीको निम्ति उहाँहरू आफै खुद लड्नु पर्दैछ। जब एउटा देशको उन्नतिको कुरा आउँछ, तब के कुरा सही हुनुपर्छ? उन्नतिको कुरा आउँदाखेरि देशको निम्ति सिस्टम ठिक हुनुपर्छ। र जब सिस्टमको कुरा आउँछ, सिस्टममा भएको तिनवटा मेजर फ्याक्टर्सहरू, एजुकेसन सिस्टम, अर्को हेल्थ केयर फ्याक्टर र अर्को हो जस्टिस। यो तिनवटा सेक्टर्समा चाहिँ उन्नति हुनुपर्छ। यो तिनवटा सेक्टर चाहिँ प्रगतिशील हुनुपर्छ, तब हाम्रो सिस्टम ठिक हुन्छ। तर अभाग्यवशको कुरा हो कि यो तिनवटा मेजर फ्याक्टर्सहरूमा नै करप्ट छ। हाम्रो system is corrupted, totally devastated. Job education system जस्तै नन नेगोसिएबल फ्याक्टर, जुन चाहिँ कम्प्रोमाइज गरिन सक्दैन कुनै पनि अवस्थामा, कुनै पनि हालतमा, त्यस्तो कुरामा चाहिँ घोटाला हुँदैछ, त्यस्तो कुरामा करप्ट हुँदैछ भने चाहिँ कस्तो अयोग्यता भएको मान्छे चाहिँ त्यो अथोरिटेटिभ पोजिसनमा बसिरहेको छ होला, जसलाई चाहिँ सिर्फ जाति धर्मको बिचमा विवाद छेड्नु छ, तर एजुकेसन सिस्टममा छैन, हेल्थ केयर फ्याक्टरमा छैन, जस्टिसमा छैन भनेपछि चाहिँ हाम्रो देश कुन चाहिँ दिशामा जाँदैछ? र यो केवल एउटा ठाउँमा मात्र होइन, यो आजको दिनमा भारत देशमा हरेक ठाउँमा, हरेक कुनामा, हरेक स्टेटमा यो चल्दैछ। यो करप्ट सिस्टम चल्दैछ, एजुकेसन सिस्टममा घोटाला हुँदैछ, जसले रिजनल सेन्टिमेन्ट्स हर्ट गरेर बाहिरको शक्तिहरूलाई भित्र हुल्याएका छन्, त्यस्ता मानिसहरूले सिस्टम करप्ट गरेको। आज जहाँ कि अथोराइज्ड, एकदम परिपक्व परेको युनिभर्सिटिजहरू भित्र ल्याएको थियो, त्यस्तो ठाउँबाट स्टुडेन्ट्स, छात्राहरू पढेर आफ्नो फ्युचर बनाएको छन्, आज त्यो ठाउँमा प्राइभेटाइजेसन गरेको छ। त्यो ठाउँमा अनअथोराइज्ड युनिभर्सिटिज, नाना थरीको कलेजेसहरू लिएर आएको छ सिक्किम जस्तै ठाउँमा। सोच्नुहोस्, विद्यार्थीहरूको फ्युचर अन्धकारमा छ भनेपछि हाम्रो देशको उन्नति कसरी हुन्छ? हाम्रो स्टेटको उन्नति नै कसरी हुन्छ? र यो गम्भीर कुरा बुझ्नेहरू आज दिल्लीमा गएर धर्ना गरिरहनु भएको छ। They are fighting for themself, जहाँ कि हाम्रो लिडर्सहरूले सुरक्षा गर्नुपर्ने हो, जहाँ कि हाम्रो लिडर्सहरूले एजुकेसन सिस्टमलाई चाहिँ सेक्योरिटी दिनुपर्ने हो, यो सबै फ्याक्टर्समा सेक्योरिटी दिनुपर्ने। आज हाम्रो देशको भावी पिँढीहरू, आज हाम्रो देशको टर्च बियरर अफ फ्युचर चाहिँ उहाँहरू आफै आफ्नो फ्युचरको लागि चाहिँ रोडमा उत्रिनु परिरहेको छ। र आज सोनम वाङचुक सरले जुन चाहिँ कजको लागि फाइट गर्नुहुँदैछ, त्यसको निम्ति हामी पनि उहाँको साथ छौँ। We stand with them. म एउटा व्यक्तिगत तौरबाट, एउटा छात्रीयगणको इन्चार्ज भएको तर्फबाट I stand with every student जसले आफ्नो पढाइको निम्ति, आफ्नो फ्युचरको निम्ति they are fighting with this corrupt system. र we stand for the cause that Sonam Wangchuk sir today has been fighting for, किनकि उहाँ एउटा करप्ट सिस्टमको अगेन्स्टमा फाइट गर्नुहुँदैछ। उहाँले छात्रवर्गीयको लागि, स्टुडेन्ट्सको लागि र इन्डियाको भावी पिँढी, हाम्रो देशको फ्युचरको निम्ति उहाँले फाइट गरिरहनु भएको छ। र सिर्फ केवल उहाँले त्यति मात्र नभएर एउटा उहाँ ट्रु इन्भाइरोमेन्टलिस्ट भएको कारणवश पनि हामी यो कजमा तपाईँको साथ छौँ। र हाम्रो पार्टी प्रेसिडेन्ट साहबले पनि हमेसा इन्भाइरोमेन्टको साथ, एउटा ट्रु इन्भाइरोमेन्टलिस्ट र एजुकेसन स्टेटको उद्धान प्रदान उन्नतिको निम्ति हमेसा काम गर्नुभएको छ। र तब हामीहरू छौँ जब कन्ट्री छ, जब देश बाँच्छ त हामी छौँ, जय हिन्द।